सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरबाट जय होस् टेलिभिजन हेर्नु भएको छ। महत्त्वपूर्णको विषयवस्तु लिएर तपाईँ सामु आएको छु। आजको विषयवस्तु रहनेछ कुलदेवतासँग सम्बन्धित र पूर्णे 27 गते हो कि 28 गते हो, कुलको पूजा कहिले गर्ने, व्रत कहिले बस्ने, कुल देवतालाई विशेष पूजापाठ कुन दिन गर्ने, यसको बारेमा अब तिथिमितिबाट सुरु गरौँ। 2082 साल जेठ महिनाको शुक्ल पक्षको यो पूर्णिमा हो, जुन दिन पूर्णिमा रहेको छ 27 गते मङ्गलबारको दिन रहेको छ। दुई दिन त पूर्णे रह्यो। अब हामीलाई उत्तम राम्रो व्रत बस्ने कुन दिन हो र कुलको पूजा गर्ने कुन दिन हो, यसका बारेमा चाहिँ पहिला प्रश्न हौँ। हामीले 2082 साल जेठ महिनाको 27 गते मङ्गलबारको दिन कुल देवताको पूजापाठ गर्छौँ। यो दिन पूर्णिमाको व्रत बस्ने, कुल देवताको पूजापाठ गर्ने र भोलिपल्ट अलिकति कम छ पूर्णे, र त्यस कारणले गर्दाखेरि हामी व्रत बस्नका लागि र पूर्णिमाको व्रत र कुलको पूजा गर्नका लागि अति उत्तम राम्रो दिन भनेको कहिले 27 गते मङ्गलबार 2025 जुनको 10 तारिक। अब यसका विधि के हुन्, विधान के हुन्, नियम के हुन्, अब सुरुवात गरौँ। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, कुलको बारेमा बुझिबक्सला। अब पूर्णिमाको दिनभन्दा 3 दिन अघिदेखि घर शुद्ध पवित्र बनाउने, माछा मासुलाई वञ्चित गर्ने र घरमा मदिरापान नल्याउने, झैझगडा नगर्ने, शान्ति रहने। जय होस् टेलिभिजन हेरेर कुलको पूजा गर्नुभएको छ अथवा जुनसुकै ठाउँमा पनि कुलको यदि पूजा गर्दै हुनुहुन्छ, हजुर कोठामा बस्नुभएको छ, भाडामा लिएर बस्नुभएको छ, घर छ, तपाईँको अवस्था अनुसारको व्यवस्था मिलाइबक्सला। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध कपडा लगाउने, पञ्चायन देवताको पूजापाठ गर्ने, कुलको कोठामा पुसपास गर्ने, जौतिल पानी छर्किने, झ्यालढोकाहरू पुस्ने, भुइँ पुस्ने, दियो कलश टिलिक्क पारेर चाहिँ सफा र सुन्दर पवित्र पारेर के गर्ने, माझ्ने काम गर्ने र चोखो जल राख्ने, जौतिल राख्ने अनि दियो भन्दा मुनि चामल राखेर तामाको प्लेटमा अथवा सालको टपरीमा हजुरले चामल राख्ने अनि दियो राखेर तेल राख्ने। त्यहाँबाट गएर हजुरले के गर्ने भन्दाखेरि कलशमा जल राख्ने, कुलको नाममा दियो बाल्ने। ओम कुलदेवता हजुरले रक्षा गर्नुहोला। ओम नमो भगवती वासुदेवाय। आज शुक्ल पक्ष पूर्णिमाको दिन हो, हजुरको म पूजापाठ गर्दैछु। मबाट गल्ती होइन भुलचुक भएमा, कुनै पनि त्यस्ता मबाट त्रुटि भएमा क्षमा गरिदिनु होला कुलदेवता भन्ने। बत्ती बालिसकेपछि पूजापाठ गर्ने र दियोको छेउमा जनै सुपारी राखिदिने। त्यहाँबाट गएर फुल, अक्षता, धूप, सयपत्री फुलको माला कलशमा, झाडीहरूमा होइन। त्यहाँबाट गएर चाहिँ हजुरले चाहिँ कुनै मिष्टान्न भोजन जस्तै सेलरोटी छ भने सेलरोटी अर्पण गरिदिने पहिला कुललाई, त्यहाँबाट कुलका भान्जालाई, गुरुदेवतालाई, वायु देवतालाई, थानी देवतालाई नाम सम्झेर, जस्तै कुलको नाममा यो एक ठाउँमा चलाउने भने भान्जाको नाममा एक ठाउँमा, जतिवटा भगवानको नाम लिइन्छ उतिवटा भगवानको नाममा छुट्टा छुट्टै अर्पण गर्ने, जल अर्पण गरिदिने होइन। थोरै तुलसीका मञ्जलीहरू राखिदिने। त्यहाँ जुन हामीले खिर भोग अर्पण गरेका छौँ, यदि सम्भव भएन भने हजुरले स्याउ, फलफुल, केरा भयो जे छ मौसम अनुसारका फलफुलहरू अर्पण गरिदिने। फुल अक्षताले पूजा गर्ने, धुप बालिदिने। ओम कुलदेवता, हजुरको कुलको नाम के हो, कुलको नाम भन्नु होला, धुप बाल्नु होला। बाटेको धुप छ, बाटेको धुप बालिदिनु होला। अगरबत्ती छ भने अगरबत्ती बालिदिनु होला। होइन धुपाउरो छन्, त्यहाँबाट गएपछि तपाईँको चाहिँ त्यहाँ कपुरबत्ती हालिन्छ, सुनपाती, भैरौपाती, साल धुप, गकुल धुप हालिन्छ भने हाल्ने कपुर हाल्नु होला, ट्याक्क लाएर कपुर हालेर बालिदिनु होला। यदि गाईको घिउ छ भने त्यहाँ मिसाइदिनु होला। होइन आगाको कोइला छ भने झनै राम्रो उत्तम पवित्र भयो, आगाको कोइला राख्ने, गाईको घिउ राखेर धुप हाल्ने भन्ने। कुल देवता, भान देवता, वायु देवता, भान्जा बाबु, इष्ट देवता, गुरु देवता, लास्टमा नाग नगिनी, बाघ बगेनी समस्त देवी देवता, 33 कोटी देवी देवता घरमा रक्षा गर्नुहोला, कार्यमा सफलता गर्नुहोला। आज पूर्णिमाको दिन हो, हजुरको नाममा मैले यो अर्पण गरेँ भन्ने शङ्ख घण्टा बजाउने। त्यहाँबाट गएर पञ्चपाला छ, पञ्चपालामा चाहिँ आरती राख्ने, कुलको नाममा आरती गर्ने। यदि पञ्चपाला छैन भने दुना भयो, बोगटी भयो, टपरी भयो, जे छ कुल देवताको नाममा आफ्नो घरमा जे छ त्यही अनुसारको आरती गरिदिनु होला।
चोखो ठाउँमा राख्नुहोला। भित्र कोठामा दायाँ बायाँ टपरीमा अथवा बत्तीले कतै भेट्न सक्छ, किनकि मौसम पनि त्यस्तै छ, जसले गर्दा कपडाहरू भए, पर्दाहरू भए, फोटाहरू भए, यी कुरालाई पनि ठुलो ख्याल राख्नुहोला। अक्सिजनको पनि ख्याल गर्नुहोला, किनकि कोठामा बत्ती बाल्दाखेरि ठुलो ख्याल गर्नुपर्ने हुन्छ। र हजुरले यो बत्ती बालिसकेपछि सक्नुहुन्छ भने 27 गते बालेको बत्ती 28 गतेसम्म बलोस्, यदि सकिँदैन भने बिहान बालेको बत्ती बेलुकासम्म बलोस् कुलको नाममा। अब शङ्ख घण्टा बालिदिनु भयो, धुप बालिदिनु भयो, त्यहाँबाट चाहिँ ढोका लगाइदिने, अक्सिजनको मात्रा हेर्ने, थोरै ढोका खोल्दै पनि हुन्छ, झ्याल खोल्दै पनि हुन्छ, पर्दाहरू के के छन् यी सबै कुराको व्यवस्था मिलाउनु होला। तल झर्ने कन्या केटी छन् घरमा, टिको लगाइदिने, त्यहाँबाट गएर गुरुदेवहरू अथवा घरमा आएका चेलीबेटी साधु सन्त महन्तहरू को को हुनुहुन्छ आउनुभएका सबैलाई चाहिँ दान दक्षिणा जल चिया सकेको कुरा दिनुहोला। र यो दिन जय होस् टेलिभिजनको कार्यालयमा पनि बृहत कार्यक्रम हुन्छ, अनुकूल मिल्यो भने आउनुहोला। यदि अनुकूल मिलेन तपाईँलाई भने हजुरले के गर्नु त भन्दाखेरि कुनै पनि मन्दिरमा गएर बेलुका सन्ध्याकालमा घाममा अस्ताउने बेलामा गुरुहरूलाई चामल अथवा चाहिँ घिउ दही दुध अर्पण गर्नुहोला। मलाई कुलदोष नलाओस्, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भनेर कुल देवताको नाममा गुरुलाई मन्दिरमा गएर केही सकेको दिनु। त्यति पनि केही सकेन भने परेवाला मन्दिरमा गएर चामल हालिदिनु, फेरि घर बेलुका आउनु, जहाँ बिहान कुलको दियो बालेको थियो त्यो दियो बालेको ठाउँमा तेल थपिदिनु, बेलुका फेरि धुप बालिदिनु। अनि हामीले चाहिँ यहाँ लिङ्कमा राखिदिन्छु म कुल देवताको आरती भजन अति प्रिय हो कुललाई। जुन आरती भजनको जहाँ लिङ्क छ त्यो लिङ्कलाई क्लिक गर्नुहोस्, हजुरले चाहिँ मेसेन्जरमा पनि हेर्न सक्नुहुन्छ। तपाईँ सिधै युट्युबभित्र गएर कुल देवताको आरती भजन बजाउनु होला, कुल देवताप्रति यो मनलाई समर्पित गर्नुहोला। अनि बेलुका सन्ध्याकालमा आरती गरिसकेपछि बास सकियो। भोलिपल्ट 28 गते फुल अक्षता धुप चोखो ठाउँ लगाएर चाहिँ खनाइदिनु होला, जल जाँसु छर्किनु होला, दियो फेरि पुसपास पारेर राख्नुहोला। अर्को महिनाको पूर्णिमालाई हुन्छ। श्रद्धालु भक्तजन, यो दिन माछा मासु वञ्चित गर्नु, भगवानप्रति यो मनलाई समर्पित गर्नु, स्वयं कुल देवता मेरो सारा कार्य सफल होस्, हे कुल हजुरको शरणमा परेको छु भनेर भगवानप्रति यो मनलाई समर्पित गर्नु। गाईको घिउमा छ भने अति राम्रो, नभए पनि सूर्यमुखी तेलमा भए पनि कुलको नाममा चाहिँ बत्ती बाल्नु। र यो दिन पूर्णिमाको दिन घर शुद्ध र पवित्र बनाउनु, भगवानप्रति यो मनलाई समर्पित गर्नु र घरमा चाहिँ कुलका नाममा शङ्ख घण्टा गुन्जाउनु, वेदका मन्त्र गुन्जाउनु भनेको कुल देवताको आशीर्वाद वर्षिन्छ। कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। हजुरको परिवार आराम सकुशल रहनुहोला। पूर्णिमाको विशेष शुभकामना। अर्को भिडियो पनि लिएर आउनेछु। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट महत्त्वपूर्ण समयका साथ हेरिदिनु भयो, पूर्ण आशावादी छु। क्यामेराम्यानमा भगवती आचार्य विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब